संसदमा पुग्यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन, कसरी होला कार्यान्वयन? गृहमन्त्री सुदन गुरुङको बदली रूप, किन विवादमा तानिए गृहमन्त्री सुदन गुरुङ? राजीनामा माग चारैतिरबाट। व्रतञ्जली जग्गा प्रकरणमा अन्तिम चरणमा माधव कुमार नेपाल सहितका प्रतिवादीलाई बहस नोट पेश गर्न आदेश। दीपक खड्काको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले दियो थुनामै राख्न आदेश। नेकपा एमाले भित्र ओली विरुद्ध दस्तावेज तयारी तीव्र। नेतृत्व सङ्कट चुलिँदै अस्पतालमै सुने केपी ओलीले विष्णु पौडेल र शङ्कर मिलेको खबर। ओलीको आइसियुमा उपचार जारी, अझै 3 दिन अस्पतालमै रहने। पक्राउ पुर्जी जारी भएपछि स्वास्थ्य उपचारमा रहेका देउवाले के भने यसबारेमा विशेष अपडेट। नेपाली काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकमा पूर्णबहादुर खड्कालाई सोधियो स्पष्टीकरण। सम्पत्तिको स्वरूपबारे पत्रकारको जिज्ञासामा सरकारका प्रवक्ताले दिए यस्तो जवाब। यी हुन् बुधबार बसेको मन्त्रीपरिषद बैठकका महत्त्वपूर्ण दुईवटा निर्णय। भदौ 23 र 24 गते घटनामा सुरक्षा संयन्त्रको कार्यबारे अध्ययन गर्न सरकारले बनायो समिति। 2062-63 पछिका पदाधिकारीको सम्पत्ति छानबिन गर्ने सरकारको निष्कर्ष। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि प्रश्न। पुलिस युनिटमा टी-सर्ट लगाएर जान मिल्दैन। नेपाली काङ्ग्रेसका असन्तुष्ट नेताहरूसँग छलफल गर्ने जिम्मा सभापति गगन थापालाई। विशेष महाधिवेशन र त्यसको नेतृत्व नै अवैध हो, स्पष्टीकरण सुन्ने विषय हास्यास्पद छ, पूर्णबहादुर खड्काको भनाई। संसद पुगेको गौरीबहादुर कार्कीको छानबिन आयोगको प्रतिवेदनलाई सरकारले कसरी कार्यान्वयन गर्ला? प्रधानमन्त्री बालेन शाहद्वारा समानुपातिक सांसदसँग सामूहिक भेट, के के विषयमा भएको कुराकानी, यसबारेमा विशेष अपडेट। सत्ता फेरिएसँगै निजी क्षेत्रमा अख्तियार पस्ने संकेत, नयाँ जनादेशपछि आयोगले बनायो यस्तो रणनीति। फेरि सुरु भयो इजरायल सहित 4 देशको पुनः श्रम स्वीकृति। अस्पतालको बेडमा रहेका केपी शर्मा ओलीको छटपटी, यता एमालेबाट बहिर्गमन सुरु। युएले दियो 128 जना नेपालीलाई आम माफी। र दुवैपछि अडानमै रहँदा काङ्ग्रेस दुई चिराको संकेत, पूर्णबहादुर खड्काको हट र गगनकुमार थापाको आफ्नी हट। काङ्ग्रेसले पूर्णबहादुर खड्कालाई 7 दिनभित्र स्पष्टीकरण सोधेपछि आक्रोश भयो पूर्णबहादुर खड्का। बालेन कहाँ पुग्यो उजुरी? गृहमन्त्री सुदन गुरुङको स्टन्टबाट रासपाकै सांसद आजिद रवि लामिछानेलाई पेलेर जान खोजे बालेनले। अन्त रवि र बालेन बीच पनि बेमेल भएको खुलासा। भित्रभित्रै के हुँदैछ रासपाभित्र, यसबारे जानकारी। अब पक्राउ पर्नेको नाम लिस्ट सरकारले बनाउँदैछ, को को कुन कुन काण्डमा पक्राउ पर्दैछन्, यी यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशूली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहोस्, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। आज वैशाख 3 गते बिहिबार देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व सभापति शेरबहादुर देउवा पक्षले समानान्तर गतिविधि नरोकेपछि नेपाली काङ्ग्रेसको एकता प्रयास झन् टाढिएको छ। देउवा समूहका नेता पूर्णबहादुर खड्काले पार्टीले लेटर हेड प्रयोग गरेर कार्यवाहक सभापतिको हैसियतमा गतिविधिलाई निरन्तरता दिन थालेपछि संस्थापन पक्ष आक्रोशित बनेको छ। पूर्णबहादुर खड्काको गतिविधिलाई कारबाहीको विषय बनाउन तारामान गुरुङ नेतृत्वको केन्द्रीय अनुशासन समितिको बैठक बुधबार बोलाइएको थियो। नेता शेखर कोइराला र शेरबहादुर देउवा समूहभित्रै खड्काको समानान्तर गतिविधिको आलोचना हुन थालेको छ। 24 र 25 चैत्रको भेलालाई पूर्णबहादुर खड्काले बोलाएका समानान्तर गतिविधिबाट अलग भएका नेता कोइराला यस बीचमा पार्टी एकताका लागि जुटेका थिए। कोइरालाले देउवा पक्षका नेताहरू नेता मिनेन्द्र रिजाल र संस्थापन पक्षका पूर्व सहमहामन्त्री बद्री पाण्डे र जीवन परिवार मार्फत संवाद अगाडि बढाएका थिए। दुवै पक्षसँग एकताको प्रयास भइरहेका बेला पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर हेड प्रयोग गरेर विज्ञप्ति निकालेपछि संस्थापन पक्ष खड्कामाथि कारबाही गर्ने तहमा उत्रिएको छ भने कोइराला पक्ष पनि त्यसबाट असन्तुष्ट छ। पार्टी सभापति गगन थापाको उपस्थितिमा मंगलबार बिहान बसेको पार्टी पदाधिकारीको अनौपचारिक बैठकले यसअघि गल्ती नदोहोऱ्याउन चेतावनी दिइसकेपछि पनि पुनरावृत्ति भएको भन्दै पहिलो चरणमा स्पष्टीकरण सोध्नुपर्ने निष्कर्ष निकालेको हो। गत 24 चैत्रमा अनुशासन समिति बैठकले पूर्णबहादुर खड्कालाई लक्षित गर्दै आइन्दा गल्ती नदोहोऱ्याउन चेतावनी दिएको थियो।
कस्तो कारबाही गर्ने के गर्ने भन्ने बारे अनुशासन समिति स्वायत्त छ। समितिले पक्कै पनि यस विषयमा छलफल गरेर अगाडि बढाएको छ भने पूर्णबहादुर खड्कालाई एक हप्ताको समय सीमा दिएर स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण चित्त बुझ्न नभएको खण्डमा साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गर्ने चेतावनी गगनकुमार थापा पक्षले दिएको छ, जसले गर्दा पूर्णबहादुर खड्का झन आक्रोश भएका छन् र उनले यस विषयको जवाब समेत फर्काएका छन्। गगन थापा सभापतिलाई आफूले नमान्ने भन्दै त्यो हावादारी सभापति भएको बताए। काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले अवैध तरिकाबाट भएको विशेष महाधिवेशन र त्यसको नेतृत्वले आफूलाई स्पष्टीकरण सोध्ने विषय हास्यास्पद र अधिकार नभएको बताएका छन्। नेपाली खबरसँग कुरा गर्दै उनले आफूले निकाल्ने विज्ञप्ति र हस्ताक्षर नै अधिकार भएको उनको भनाइ छ। काङ्ग्रेसको हिजो बसेको अनुशासन समिति बैठकले खड्कालाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्न भन्दै अनुशासनको कारबाही गरेपछि पूर्णबहादुर खड्काको यस्तो प्रतिक्रिया आएको हो। समिति बैठकले नेता खड्काले आफू जिम्मेवारीमा छु भन्दै नक्कली लेटर प्याड बनाएर आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै वक्तव्य जारी गर्ने कार्य गलत भएको उल्लेख गरेको छ। सो विषयमा पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफूले विशेष महाधिवेशन र त्यसलाई वैधता दिने निर्वाचन आयोगको निर्णय स्वीकार गर्न नसक्ने स्पष्ट पारे। पार्टीको आधिकारिक नेतृत्व आफूहरू नै रहेको र यस विषयमा सर्वोच्च अदालतमा मुद्दा लिएर गएको भन्दै खड्काले निर्वाचन आयोगका निर्णय नै गैरकानुनी र अवैधानिक भएको उल्लेख गरेका छन्। उनले अवैधानिक भनिएका संरचनासँग सम्बन्धित विषयमा आफूसँग स्पष्टीकरण माग्नु वा सोधपुछ गर्नु नै हास्यास्पद र अर्थहीन भएको पूर्णबहादुर खड्काको भनाइ छ। यस्तो विषयलाई आफूले कुनै पनि हालतमा नमान्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली अझै 3 दिन अस्पतालमै बस्ने भएका छन्। उनको उपचार आइसियुमै जारी रहेको एमाले स्रोतले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओलीलाई हिजो साँझ वार्डमा सार्ने तयारी भइरहेको थियो। गत सोमबार पित्त थैलीमा भएको ढुङ्गा निकालेपछि ओली आइसियुमा उपचाररत छन्। ओलीको पित्त थैलीमा 22 mm को ढुङ्गा रहेको थियो। उपचारमा संलग्न चिकित्सकका अनुसार ओलीको स्वास्थ्य अवस्था सामान्य हुँदै गएको छ। पित्त थैलीमा भएको ढुङ्गा लेप्रोस्कोपी विधिबाट निकालेका थियौँ। आज साँझ वार्डमा सार्ने तयारी गरेका छौँ। चिकित्सकले हामीलाई दिएको जानकारी अनुसार अहिले स्वास्थ्य अवस्था सामान्य बन्दै गएको छ। चिकित्सकका अनुसार ओलीले अझै 3-4 दिन अस्पतालमै बस्नुपर्ने भएको छ। यसअघि नयाँ सरकार गठन भएको भोलिपल्ट नै ओली जेन्जी आन्दोलन दमन गरेको आरोपमा पक्राउ परेका थिए। पक्राउ परेको दिनदेखि नै उनी त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका थिए। ओलीको गिरफ्तारी लगत्तै उनकी पत्नी राधिका शाक्य गैरकानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर पुगेकी थिइन्। सर्वोच्च अदालतले 23 चैत्र बेलुका पूर्व प्रधानमन्त्री ओली र रमेश लेखक माथिको अनुसन्धान 26 चैत्र बिहिबारभित्र टुङ्गाउन आदेश दिएको थियो र सर्वोच्च अदालतले बिहिबारसम्म पनि अनुसन्धान टुङ्गिन नसकेमा शर्तसहित छाड्न आदेश दिएको थियो। सोही अनुसार प्रहरीले ओलीलाई अस्पतालबाट पत्नी राधिका शाक्यको जिम्मा लगाएको थियो भने थुनामुक्त भएको पनि आज बिहिबार एक हप्ता भएको छ। तर उनले पार्टीलाई आफू हिरासत मुक्त भए तापनि उनले पार्टीलाई बचाउन सक्ने सम्भावना भने अब हट्दै हट्दै गइराखेको अवस्था छ। त्रिवी शिक्षण अस्पतालमा पित्त थैलीको पत्थरीको शल्यक्रिया गरेर आराम गरिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो क्याम्पका खास भनिएका महासचिव शङ्कर पोखरेलले कित्ता कट गरेको खबर सुन्न भ्याएका छन्। उनी निकटस्थहरूले नै पोखरेलले उपाध्यक्ष विष्णु पौडेलसँग मिलेर पार्टी जोगाउन अध्यक्षबाट ओलीलाई हटाउन लागि परेको अस्पतालमा सुनाएपछि उनलाई छटपटी भएको छ। 10औं र 11औं महाधिवेशनमा आफूले महासचिव निर्वाचित गराएको व्यक्ति नै यसरी लागेको खबर सुनेपछि ओलीले विचरण मात्र गरेको स्रोतले जनाएको छ। समाचारहरू आइरहेका छन्, त्यो थाहा थियो पनि होला, फेरि उहाँलाई भेट्न जानेले पनि सुनाइराख्नु भएको छ। ओली निकट उच्च स्रोतले भन्यो, प्रतिक्रिया चाहिँ दिनु भएन तर सुन्न चाहिँ सुन्नु भइसकेको छ। यसमा उहाँले केही बोल्नु भएको छैन। शल्यक्रियापछि अझै 3-4 दिनसम्म ओलीलाई अस्पतालमा राखिने र अस्पतालबाट डिस्चार्ज भएपछि मात्रै नेकपा एमालेको बैठक बस्नेछ र समीक्षा चुनावी समीक्षा हुनेछ र ओलीले नेतृत्व छान्ने कि नछान्ने भन्ने विषयमा पनि छलफल हुने बताइएको छ। त्यसले गर्दा पनि अब ओलीलाई कुनै पनि हालतमा हटाउनु पर्ने गरी नेकपा एमालेका पदाधिकारीहरू लागि परेका छन्। विशेष गरी महासचिव र उपाध्यक्ष नै लागि परेपछि यसमा ओलीलाई टाउको दुखाइको विषय बनेको छ भने उनको अस्पतालमा यो कुरा सुन्नुले निद्रा हराम समेत भएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
बुधबार बसेको मन्त्री परिषदको बैठकले महत्त्वपूर्ण दुईवटा निर्णय गरेको छ। बैठकले 2062-63 साल यता सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ अधिकारीको सम्पत्ति छानबिन गर्न आयोग गठन गरेको छ। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ र छानबिन आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा पूर्व न्यायाधीशद्वय चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहेका छन्। सरकार गठन भए लगतै गत वर्षको 13 चैत्रमा 15 दिनभित्र यस्तो समिति गठनको निर्णय भएको थियो। सरकारद्वारा सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको 43औं बुँदा समेत यस विषयलाई प्राथमिकता दिएको थियो। त्यस्तै गत 23 र 24 भदौका घटनाको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनलाई पनि अगाडि बढाउने निर्णय सरकारले गरेको छ। सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गरेको छ। समितिमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक टेक प्रसाद राई सदस्य रहेका छन् भने अब को को थुनिन्छन् भन्ने पनि आम जनतालाई लागिरहेको छ, किनकि अब सरकारले जुन निर्णय गरेको छ त्यसले ठूलो समस्या पुराना सत्तामा बसेकोहरूलाई आउने पक्का पक्की जारी भइराखेको छ, किनकि जसले गर्दा यतिखेर को को नाटकीय रूपमा जेल जान्छन् भन्ने आम रूपमा लागिरहेको छ। सरकारले जुन गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने गरी अगाडि बढेको छ, त्यसले भने अब कानुनी बाटो खुला गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागेको हौँ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका अगुवा सुदन गुरुङ प्रतिनिधि सभा निर्वाचनमा गोर्खा एकबाट निर्वाचन मात्र भएनन्, सरकारमा समेत महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गर्दै सहभागी हुने मौका पाए। राजसभाका सांसद गुरुङले बालेन्द्र शाह बालेन नेतृत्वको सरकारमा गृह मन्त्रालयको नेतृत्व गर्ने अवसर पाएका छन्। चैत्र 13मा गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै गुरुङले आफ्नो रफ्तार बढाए। गौरीबहादुर कार्की नेतृत्वको आयोगको सिफारिस अनुसार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न गृहमन्त्री गुरुङले चासो मात्र देखाएनन्, प्रहरीलाई नै निर्देशन दिए। मन्त्री भएको भोलिपल्ट बिहानै ओली र लेखक पक्राउ परेपछि गुरुङले सामाजिक सञ्जाल फेसबुकमा जेनजी आन्दोलनका शहीदको शवको तस्बिर राखेर लेखे, प्रतिज्ञा भनेको प्रतिज्ञा हो, कानुनभन्दा माथि कोही छैन। पूर्व प्रधानमन्त्री ओली र निवर्तमान गृहमन्त्री रमेश लेखकलाई नियन्त्रणमा लिएका छौँ। यो कसैप्रति प्रतिशोध होइन, केवल न्यायको सुरुवात हो। मलाई विश्वास छ अब देशले दिशा दिनेछ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम मन्त्री परिषद बनेपछि सुदन गुरुङ, ओली र रमेश लेखकलाई पक्राउ माग गर्दै जिल्ला परिसर काठमाडौँ घेराउ गर्न गएका थिए। गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न साथ उनले ओली र लेखकलाई पक्राउ गर्न आदेश दिए। त्यसपछि उनले लगातार हाई प्रोफाइलहरू पक्राउको श्रृङ्खला सुरु गरे। पूर्व मन्त्री दीपक खड्का, व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाल पक्राउ परे। हाई प्रोफाइल पक्राउ गरेपछि गुरुङले सामाजिक सञ्जाल मार्फत सङ्ख्या उल्लेख गर्दै काउन्टडाउन सुरु गरे। 10 जना हाई प्रोफाइललाई कस्टडीमा लिएको जानकारी उनले सामाजिक सञ्जालबाट दिए। गृहमन्त्री सुदन गुरुङले काउन्टडाउन गरेका मध्ये 5 जना उच्च पदस्थ काठमाडौँ जिल्ला अदालत र सर्वोच्च अदालतको आदेशपछि रिहा भएका छन्। केपी शर्मा ओली, रमेश लेखक, लुम्बिनी प्रदेश सभा सदस्य रेखा कुमारी शर्मा अदालतले छुटेका छन्। साथै जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको आरोप लागेका काठमाडौँका पूर्व प्रजियो छवि रिजाललाई अनुसन्धान अधिकृतले जिम्मा जमानीमा रिहा गरेको छ। चैत्र 20मा पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृतले बयान लिएर छाडेका छन्। अहिले पूर्व सभासद कर्ण मल्ल, व्यवसायी दीपक भट्ट, पूर्व मन्त्री दीपक खड्का र व्यवसायी सुलभ अग्रवाल मात्रै सम्पत्ति शुद्धिकरण र प्रहरीको हिरासतमा छन्। गृहमन्त्री गुरुङले अहिले काउन्टडाउन गर्न छाडेका छन्। चैत्र 29मा मन्त्री परिषदको निर्णय अनुसार प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा गृहमन्त्री सुदन गुरुङ र परिवारको नाममा करिब 260 रोपनी जग्गा रहेको उल्लेख गरिएको थियो। 89 तोला सुन र 6 किलो चाँदी गुरुङको सम्पत्ति विवरणमा उल्लेख भएको भेटिएपछि सामाजिक सञ्जालमा उनको आलोचना भयो। त्यसपछि उनले सामाजिक सञ्जालमा लेखे, तिमी जन्मदै गरिब जन्मनु त्यो तिम्रो गल्ती होइन, तिमी मर्दा पनि गरिब मर्नु तिम्रो गल्ती हो। तीव्र आलोचना भएपछि गुरुङले सामाजिक सञ्जालबाट आफ्नो स्टाटस हत्तपत्त हटाए। त्यसपछि गुरुङ रक्षात्मक बनेको उनलाई नजिकबाट बुझ्नेहरूले बताउने गरेका छन्। भूमि सम्बन्धी ऐन अनुसार गुरुङलाई जग्गाको हदबन्दी लाग्न सक्छ। पोखरामा 20 रोपनी जग्गा भाडामा लिएर नतिरेको घटनामा पनि गुरुङको तीव्र आलोचना भइराखेको छ। गृहमन्त्री गुरुङ चैत्र 24मा काभ्रेको रोसी खोलामा पुगे। 2081 असोज असोज 12 मा आएको बाढीले क्षतिग्रस्त बीपी राजमार्ग अनुगमन गर्दै उनले निर्माणाधीन सडक चाँडो पुरा गर्न र डेब्रिज नखस्ने गरी सुरक्षित सडक बनाउन सडकका कर्मचारीलाई ठाडो निर्देशन दिए। चैत्र 30 मा उनले नारायणगढ बुटोल सडक खण्ड अवलोकन गरे। यो सडक लामो समयदेखि अल्पत्र परेको बारे चिनिया ठेकेदार कम्पनीका प्रतिनिधिहरूसँग गम्भीर असन्तुष्ट जनाए। उनले सडकको काम तीव्र गतिमा अगाडि बढाउन चिनिया कम्पनीका अधिकारीहरूलाई निर्देशन दिए। दुईवटा सडक अनुगमन र निर्देशन दिँदा गृहमन्त्री गुरुङले आफ्नो कार्यक्षेत्रबारे ध्यान नदिएको पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। सडक हेर्ने छुट्टै मन्त्रालय छ, यसमा सम्बन्धित मन्त्रालयका मन्त्री र सडक विभागका महानिर्देशकसँग उहाँले कुरा गर्नुपर्ने थियो। सडक सुरक्षित नहुँदा दुर्घटना बढ्ने समस्या आउने भए पनि सुरक्षित सडक निर्माण गर्ने जिम्मेवार सडक विभाग र भौतिक मन्त्रालयको हुन्छ। अरू दुर्घटना न्यूनीकरणको उपाय र नियम ट्राफिक प्रहरीले लागू गर्दै आएको छ। पूर्व डीआईजी मल्लका अनुसार सडक समयमा नबन्दा जनआक्रोश बढ्छ, त्यसले सुरक्षा चुनौती थपिन्छ। तर सडकको समस्या समाधान नै आफै गर्छु भनेर गृहमन्त्री हिँड्ने हो भने अरू मन्त्रालयको कामै छैन। आफ्नो जिम्मेवारी भुलेर गृहमन्त्री सुदन गुरुङ बदलिदो रूपमा देखा पर्न थालेका छन्। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरणले अख्तियारमा पठाएपछि उनी अख्तियारमा पुगे। सम्पत्ति शुद्धिकरणले फाइल पठाइसके गृहमन्त्री सुदन गुरुङले टंगाल स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम राईसँग भेटे। उनीहरूको बीचमा दीपक खड्काको अनुसन्धान अगाडि बढाउने बारे छलफल भएको अख्तियारका एकजना अधिकारीले जानकारी दिएका छन्। खड्काले चैत्र 15 मा केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिराखेको थियो। पूर्व डीआईजी मल्लका अनुसार संवैधानिक निकायका प्रमुखको आफ्नै परिभाषित काम हुन्छ, त्यसमा कार्यपालिकाले हस्तक्षेप गर्न मिल्दैन। तर सुदन गुरुङको एकपछि अर्को विवादास्पद अभिव्यक्ति अथवा विवादास्पद कदमले उनी थप आलोचित बनेका छन् भने उनको यो पाराले गृहमन्त्री पद नै चैट हुने सम्भावना प्रबल देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पतञ्जलि जग्गा हिनबिना प्रकरणमा विशेष अदालतले अन्तिम सुनाइतर्फ अगाडि बढ्दै प्रतिवादीहरूलाई बहस नोट पेश गर्न आदेश दिएको छ। यस प्रकरणमा पूर्व मन्त्री माधव कुमार नेपाल समेत संलग्न रहेको भ्रष्टाचार मुद्दा अहिले निर्णायक चरणमा पुगेको छ। विशेष अदालतका न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्लीरत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले बुधबार प्रतिवादीका पक्षका कानुन व्यवसायीलाई आफ्नो लिखित बहस नोट पेश गर्न निर्देशन दिएको छ। यससँगै लामो समयदेखि चलिरहेको यो मुद्दा अब अन्तिम टुङ्गो लाग्ने दिशातर्फ अग्रसर भएको देखिन्छ। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त प्रकरणमा माधव कुमार नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। अख्तियारले 18 करोड 58 लाख 50 हजार रुपियाँ बिगो कायम गर्दै जरिमाना र सजायको माग गरेको छ। अभियोग अनुसार तत्कालीन प्रधानमन्त्रीको हैसियतमा माधव कुमार नेपालले पदको दुरुपयोग गर्दै सरकारी सार्वजनिक जग्गा निजी तथा संस्थागत स्वार्थमा हस्तान्तरण गर्न भूमिका खेलेको आरोप लगाइएको छ। विशेष गरी मन्त्री परिषदको निर्णय मार्फत हदबन्दीमा बढी जग्गा खरिद बिक्री र सट्टापट्टा गर्न स्वीकृति दिएको विषयलाई अख्तियारले मुख्य आधार बनाएको छ। उक्त प्रकरणमा कुल 314 रोपनी भन्दा बढी जग्गा गैरकानुनी रूपमा कारोबार भएको दावी गरिएको छ। यसलाई आधार मानेर भ्रष्टाचार मुद्दा अगाडि बढाइएको हो। अब बहस नोट पेश भइसकै अदालतले अन्तिम फैसला गर्ने प्रक्रिया अगाडि बढ्ने अपेक्षा समेत गरिएको छ भने माधव कुमार नेपाललाई सकभर उन्मुक्ति नदिने गरी सरकारले तयारी थालेको भित्रभित्रै बुझ्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा हिरासतमा रहेका पूर्णबहादुर खड्कालाई सर्वोच्च अदालतले थुनामै राख्न आदेश दिएको छ। सर्वोच्च अदालतले नेपाली कांग्रेसका नेता दीपक खड्कालाई थुनामी राख्न आदेश दिएको हो। उनकी श्रीमती विनिता थापाले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनाइ गर्दै न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र शान्तिसिंह थापाको इजलासले हालकै अवस्थामा थुनामा राख्न आदेश दिएको छ। रिटमाथि हिजो वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त, शम्भु थापा, उपेन्द्र केसरी नेउपाने, सतीश कृष्ण खरेल र अधिवक्ता प्रकाश रेग्मीले बहस गरेका थिए। त्यस्तै सञ्जीव राज रेग्मी र दशरथ पङ्गेरीले पनि सरकारी पक्षबाट बहस गरेका थिए। अदालतले मुद्दाको अर्को पेशी 9 वैशाखका लागि तोक्दै निवेदकलाई हालकै अवस्थामा राख्न विपक्षीका नाममा आदेश जारी गरेको छ। खड्कालाई प्रहरीले चैत्र 15 गते पक्राउ गरेको थियो। पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका उनलाई जेनजी आन्दोलनसँग सम्बन्धित घटनापछि घरमा फेला परेको रकमको अनुसन्धानका लागि नियन्त्रणमा लिएको सुदन गुरुङले बताएका थिए। उक्त प्रकरणमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिराखेको छ। खड्काको घरमा आगजनीपछि जलेका नेपाली तथा विदेशी नोटका टुक्रा र खरानी सङ्कलन गरिएको थियो। आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले घरमा तोडफोड र आगजनी गरेका थिए भने जलेका नोटका भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा भेटिएका थिए र ती सामाजिक सञ्जालमा अहिले पनि भेट्न सकिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
प्रधानमन्त्री बालेन शाहले संघीय संसदमा समानुपातिक सांसदहरूसँग सामूहिक भेटघाट गरेका छन्। प्रतिनिधि सभाका प्रत्यक्षतर्फका सांसदहरूलाई मात्रै भेट दिएपछि आफ्नो आलोचना भइरहेका बेला बुधबार उनले समानुपातिक तर्फका सांसदहरूसँग पनि भेट गरेका हुन्। भेटमा प्रधानमन्त्री बालेन शाहले मुलुकमा विद्यमान समस्या र त्यसमा निकासका लागि सरकारले तत्काल चाल्नुपर्ने कदमका विषयमा उनले आफूहरूसँग जिज्ञासा राखेको भेटमा सहभागी राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले बताइन्। भेटमा उनले जनताको आवश्यकताको आधारमा बजेट विनियोजन गर्नुपर्ने, क्यान्सर रोग पीडितका लागि विशेष व्यवस्था गर्नुपर्ने लगायतका विषयमा सरकारले ध्यान आकर्षण गराएको उनको भनाइ छ। भेटमा सांसदले आफ्नो क्षेत्रका समस्या सरकारसँग राख्ने काम गरेका थिए भने बालेन शाहले सबै सांसदहरूको आवाज सुनेका थिए र उनले एकैपटक जवाब दिएका थिए, जसले गर्दा पनि उनले सबैको कुराहरू सुनेर जवाब फर्काएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्राप्त समाचार अनुसार इजरायलले श्रम फेरि सुरु भएको छ र इजरायलसहित चार देशको पुनः श्रम स्वीकृति। वैदेशिक रोजगार विभागले यसअघि रोकिएका इजरायल, कुवैत, बहराइन र लेबनानका लागि पुनः श्रम स्वीकृति दिन सुरु गरेको छ। मन्त्रालयको गत चैत्र 30 गतेको निर्णय अनुसार यी चार देशमा पुनः श्रम स्वीकृति खुला गरिएको हो। यसअघि फागुन 17 गतेको निर्णयबाट Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan र टर्कीका लागि यस्तो सेवा सुविधा सुचारू भइसकेको थियो। इराकको हकमा भने मन्त्री परिषदको पुस 11 को निर्णय बमोजिम श्रम स्वीकृति दिने विभागले जनाएको थियो भने यी चार देशका लागि अब भने श्रम स्वीकृति पाइने भएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। युएले 118 जना नेपालीलाई आम माफी दिएको समाचार आएको छ। हामीलाई प्राप्त समाचार अनुसार संयुक्त अरब इमिरेट्स युएले 128 जना नेपालीले आम माफी दिएको छ। रमजानको अवसर पारेर युएले विभिन्न कारणले कैद सजाय भोग्दै आएका 128 जना नेपालीलाई आम माफी दिएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। पवित्र रमजानको शुभ अवसरमा 128 जना नेपाली कैदीहरूलाई माफी दिएकोमा नेपाल सरकारले संयुक्त अरब इमिरेट्स सरकारप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुई देशबीचको सम्बन्धमा थप सौहार्दता प्रदर्शन गरी मानवीय आधारमा माफी दिएकोमा आभार व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले यस कार्यको उच्च मूल्याङ्कन गर्न पनि उल्लेख गरेको छ। नेपाल सरकारको आग्रह अनुसार युएको आबुधाबीमा रहेको नेपाली दूतावासको समन्वयपछि माफी दिएको हो। यसमा भने हामी पनि युएलाई विशेष धन्यवाद दिन चाहन्छौँ, जुन सराहनीय काम युएले गरेर देखाएको छ। नेपालीहरूलाई विभिन्न काण्डमा मुछिएर जति पनि युएको जेलमा रहेका थिए उनीहरूलाई भने युए सरकारले माफी दिँदा आम नेपालीलाई खुसी लागेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आखिर बालेन किन बोल्दैनन्? यो एउटा चकित पार्ने कुरा पनि हो, किनकि अहिलेसम्म उनले कुनै पनि सार्वजनिक कार्यक्रममा भाषण गरेका छैनन्। प्रधानमन्त्री भएर त पनि एउटा अधिवेशन सकियो, तर उनले नबोली टारे, जसले गर्दा उनको आलोचना तीव्र रूपमा भइराखेको छ। बालेन शाह प्रधानमन्त्री नियुक्ति भएको 20 दिन पुगेको छ। यो बीचमा प्रधानमन्त्री शाहले शपथ ग्रहण गर्दा शपथकै बेहोरा पढे, नेपाली सेनाको एउटा कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गरे। त्यसबाहेक सर्वसाधारणले सार्वजनिक रूपमा वा सञ्चार माध्यम मार्फत उनको बोली सुन्न पाएका छैनन्। प्रधानमन्त्री बालेन प्रतिनिधि सभा बैठकमा सहभागी भए, यद्यपि प्रतिनिधि सभालाई समेत उनले सम्बोधन गरेनन्। प्रधानमन्त्रीले संसद बैठकलाई किन सम्बोधन गरेनन् भन्ने बारे पनि सामाजिक सञ्जालतिर चर्चा भयो। संविधान निर्माण भए यताको मात्र लेखाजोखा गर्ने हो भने शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बने। यी तीजनामध्ये तुलनात्मक रूपमा शेरबहादुर देउवा कम बोल्ने गर्दथे, तर बोल्दै नबोल्ने होइन। प्रचण्ड पनि मपाइत्वमा आधारित रहेर बोल्ने गर्थे। देशमा आएको परिवर्तन, जनतालाई अधिकार सम्पन्न तुल्याएको, निरन्तरताको क्रमभङ्ग गरेको लगायतका विषयमा उनले चर्चा गर्थे। ओली चाहिँ आफूलाई थाहा नभएको र आफूले नजानेको कुनै विषय नै छैन भन्ने जसरी नै कुनै कार्यक्रममा घन्टौँ प्रवचन दिन पछि पर्दैनथिए। कोरोना कालमा बेसार पानी खाएर रोग प्रतिरोधात्मक क्षमता बढाउन सकिने प्रवचन सुनाएका उनले हिन्दू देवत्वहरू ब्राह, विष्णु, शिव, रामदेवी विकास निर्माणमा घर घरमा ग्यासको पाइपलाइन, समुद्रमा नेपाली झण्डा अंकित पानी जहाजसम्मको चर्चा नगरेका होइनन्। पछिल्लो दशक यस्ता प्रधानमन्त्री देख्ने सुन्ने बानी परेका नेपाली जनताका लागि बालेन शाह रहस्यमय बनेका छन्। आखिर प्रधानमन्त्री बालेन शाह किन बोल्दैनन् भन्ने प्रश्नलाई लिएर कतिपयको मनमा जिज्ञासाको आँधीबेहरी चलिरहेको छ। खास गरी आफूलाई चर्चित अन्तर्वार्ताकार भन्न चाहने केही अनुहारले पनि बालेनको मौनतामा बेला बखत प्रश्न उठाएको पाइन्छ। सामाजिक सञ्जालमा पनि कतिपयले बालेन नबोलेको बारे चासो राख्न थालेका छन्। स्वभावले नै बालेन कम बोल्छन्। उनी बोल्न भन्दा बढी काम गर्न रुचाउँछन्। संसदीय राजनीतिमा प्रवेश गर्ने घोषणाका क्रममा उनी माघमा जनकपुर धाममा आयोजित रासपाको घोषणा सभालाई सम्बोधन गर्दै बालेनले आफू महानगरको प्रमुख पदबाट राजीनामा दिइसकेको कारण बोल्ने मौका पाएको बताएका थिए। त्यसपछि काममा व्यस्त भएकाले सार्वजनिक रूपमा बोल्न नपाएको उनको गुनासो थियो। घोषणा सभामै उनले उपस्थित समुदायहरूसँग आफ्नो लागि काम मागेका थिए। मैथिली भाषामा सम्बोधन गर्दै उनले तपाईहरू मलाई काम दिनुस्, म काम गर्छु भनेका थिए। बालेनको त्यही बोली र काम माग्ने शैलीलाई नेपाली जनताले विश्वास गरे। निर्वाचनमा बालेनलाई मात्र होइन, उनलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत जनताले झन्डै 2/3 सिटसहित प्रतिनिधिसभाको ठूलो दल बनाए। परिणामस्वरूप अहिले बालेनले सरकारको नेतृत्व हाँकिरहेका छन्। बालेन किन बोल्नु पर्यो? बालेनले जनकपुरमा आयोजित आफ्नो पहिलो राजनीतिक सभामै आफू पदीय जिम्मेवारीमा रहेका कारण बोल्न नपाएको, राजीनामा दिएर सँगै राजनीतिमा प्रवेश गर्न लागेको र आफ्नो लागि काम माग्न आएको प्रश्न पारिसकेका थिए। त्यसको अर्थ बालेन पदीय जिम्मेवारीमा रहँदा बोल्दैनन् वा कम बोल्छन् भन्ने विषय माघमै जनताले बालेनकै अभिव्यक्तिबाट बुझिसकेका थिए। कुनै कार्यक्रममा घन्टौंसम्म प्रवचन दिन पछि नपर्ने प्रधानमन्त्री सायद जनतालाई मन परेको थिएन कि जता पायो त्यतै जुन पायो त्यही विषयवस्तुमा बोलिरहने प्रधानमन्त्री भन्दा काममै केन्द्रित हुने प्रधानमन्त्री पो जनताले चाहेका थिए कि जनताले बालेन र उनको पार्टीलाई दिएको अभूतपूर्व मतका पछाडि यस्ता आशंका लुकेका पनि हुन सक्छन्। बालेन बोलेनन् भन्दै आएको वर्गले यस्ता आशंकातिर ध्यान दिन सकेका छैनन् वा चाहेका छैनन्। बोलेको भरमा हुने भए घर घरमा पाइपलाइनबाट अहिलेसम्म ग्यास किन आउन सकेन? समुद्रमा झन्डावाला पानी जहाज कुद्ने अभिव्यक्ति सुनेका नेपालीहरू किन नारायणी र सप्तकोशीमा चलेका मोटरबेल चढेर नेपाली पानी जहाज भन्दै व्यङ्ग्य गरिरहेका छन्? बालेन बोलेनन् भन्ने विषयलाई लिएर गुनासो गर्नेहरूले हिजोका दिनमा बोल्ने प्रधानमन्त्रीहरूले बोलेका कुरा कति पुरा गरे भन्ने पनि लेखाजोखा राख्नुपर्छ। बालेन नबोल्दा समस्या र पत्रकारितामा पनि परेको छ। प्रधानमन्त्रीले घन्टौसम्म बोलिदिएको खण्डमा समाचारका लागि आकर्षक हुने अनेक शीर्षक भेटिन्छन्। भाषणमा आधारित रहेर कैयौँ समाचार तयार हुन्छ। प्रधानमन्त्रीले बोलेका कुरा समाचार नबन्ने कुरै भएन। त्यसमाथि पनि हरेक विषयमा धारा प्रवाह प्रवचन दिँदा समाचारको बाढी आउने भइहाल्यो। प्रधानमन्त्रीले बोलेका समाचार नलेख्दासम्म, प्रधानमन्त्रीलाई दुई चार प्रश्न नसोध्दासम्म पत्रकारिताको पहिचान नै मेटिने भने होइन। सबै पत्रकारले प्रधानमन्त्रीको समाचार लेख्ने भन्ने पनि होइन र हुँदैन। यद्यपि कतिपयलाई प्रधानमन्त्रीको अन्तर्वार्ता प्रधानमन्त्रीले बोलेका कुराका आधारमा समाचार लेख्न पाए हुन्थ्यो भन्ने चासो स्वाभाविक लाग्ला। यद्यपि सञ्चारकर्मीको चासो र प्रधानमन्त्रीले बेलामा बोले वा बोलेनन् भन्ने होइन, के गरे वा के गरेनन् भन्नेमा रहने हो भने त्यसले सरकारलाई खबरदारी र मार्ग निर्देशन दुवै गर्न सक्छ। जनसरकारका कैयौँ मुद्दा छन्। सरकारी सेवा प्रवाहमा देखिएका कैयौँ समस्या समाधान गर्नुपर्ने खाँचो छ। जनताले परिवर्तनको प्रत्याभूति आफ्नो दैनिक जीवनसँग जोडेर आएको हेर्न चाहन्छन्। यसका लागि सरकारले गर्नुपर्ने काम अनगिन्ती छन्। आज संसदमा यताबाट उता उफ्रिएर सरकार ढाल्न र बनाउन कसैसँग जादुमय नम्बर छैन। रासपाले एकल बहुमत प्राप्त गरी सरकार गठन गरेको छ। यस्तो अवस्थामा सरकारले राजनीतिक स्थायित्वका लागि साथै जनताको दैनिक जीवनमा सुधार देखिने गरी काम गर्नुपर्ने खाँचो छ। यसका बावजुद हामी प्रधानमन्त्री बोले कि बोलेनन् भन्ने विषयमा अल्झिएर बस्ने हो भने काम चाहिँ कसले र कहिले गर्ने, यो भन्ने आम प्रश्न उठेको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यताभरि नेकपा एमाले फुटको सङ्घारमा पुगेको छ। वर्ष 2082 नेकपा एमालेका लागि अभिशाप बन्न पुग्यो। राजनीतिक रूपमा ठूलो चुनौती सामना गर्नु परेकै कारण एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ वर्षको शुभकामनाकै क्रममा 2082 इतिहास भएको उल्लेख गरे। अब 2083मा एमाले आफ्नो अस्तित्व रक्षामा केन्द्रित हुनुपर्नेछ। एक समय थियो नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बा नामले पुकारिन्थ्यो। राष्ट्रवादी नेताको छविले ओली अहिलेका प्रधानमन्त्री बालेन शाह बालेनको पपुलारिटी जस्तै हाई हाई नै थिए। तर समय फेरियो। भदौ 23 र 24 को जेनजी आन्दोलनले ओलीलाई राष्ट्रिय राजनीतिबाटै किनाराकृत गरिदियो। अरू त अरू आफ्नै गढ झापामा प्रधानमन्त्री बालेन शाहसँग भारी मतान्तरले लज्जास्पद हार बेहोर्नु पर्यो भने चुनावपछि प्रहरी हिरासतमा थुनिनु पर्यो। ओलीको जीवनमा आएको उतार चढावले उनलाई पार्टी राजनीतिबाटै विश्राम गर्नुपर्ने बहस गरमराएको छ। नेकपा एमाले राजनीतिको लिगभन्दा बाहिर जानुमा अध्यक्ष ओलीकै हात रहेको विश्लेषणसहित नेकपा एमालेमा नयाँ नेतृत्वको खोजी हुन थालेको छ। नेकपा एमाले भित्र रहेको परिवर्तनको पक्षधर समूहले सार्वजनिक आह्वान नमाने पनि विशेष महाधिवेशनको अधिकार प्रयोग गर्ने गरी तयारी गरिराखेका छन्। उनीहरूले भनिरहेका छन्, नेतृत्व विश्राम र पार्टी पुनर्गठन जरुरी छ। नेकपा एमालेमा अध्यक्ष ओलीको विश्रामको माग बाक्लिँदै गर्दा विश्वास पात्रहरूले पनि साथ छाड्न थालेका छन्। महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेल पार्टी पुनर्गठन र नेतृत्व विश्रामबारे आन्तरिक छलफलमा जुटेका छन्। सार्वजनिक रूपमा बोल्न नचाहे पनि नेकपा एमालेका अधिकांश नेताहरू नेतृत्व विदाईको पक्षमा छन्। यसले ओलीको निद हराम गरिदिएको छ। यसअघि पनि पार्टीका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलले संसदमा दिएको अभिव्यक्तिबारे उपाध्यक्ष पौडेलले प्रश्न उठाउँदै विद्रोहको संकेत देखाएका थिए। पछिल्लो परिणाम यता नेकपा एमालेमा नेताहरूको गहिरो विचार र विमर्श गरिराखेका छन्। उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश कुमार भट्टराई सहितका नेताहरू 11औं महाधिवेशनमै नेतृत्व परिवर्तनको एजेन्डामा थिए। त्यसैले यति बेला उनीहरूले राहतको महसुस पनि गरिराखेका छन्। उसो त नेकपा एमालेमा ओलीको विश्रामले मात्रै पार्टी पुनर्गठन र रूपान्तरित होला त भन्ने प्रश्न नउठेको पनि होइन। तथापि नेकपा एमाले गम्भीर विचार विमर्श गरी अगाडि बढ्नुको विकल्प छैन। तल्लो तहको नेतृत्वले पनि ओलीलाई अभिभावकीय भूमिकामा बस्नुपर्ने सुझाइरहेका छन्। तर पार्टीको नयाँ गति दिने नेतृत्वमा नेकपा एमालेमा पहिचान हुन सकिरहेको छैन। पार्टीका दोस्रो तहका नेताहरूले पार्टी नेतृत्व लिने गरी गति दिन सकिरहेका छैनन्। यो अवस्थामा विगतदेखि नै मौलाइरहेको पार्टीभित्रका विभिन्न गुटहरूलाई पनि एक ठाउँमा ल्याएर साझा नेतृत्वको खोजी गरिए मात्रै पार्टी पुनः लयमा फर्किने विश्लेषण भइराखेको छ। जबसम्म केपी शर्मा ओली नेकपा एमालेबाट विस्थापित हुँदैनन् तबसम्म अब देशले अथवा नेकपा एमाले सुख नपाउने समेत देखिएको छ। त्यसले गर्दा एमालेलाई अब ओलीको विस्थापित जरुरी भएको नेताहरूले बताउन थालेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले 6 राष्ट्रिय दलका घोषणापत्र समेट्दै राष्ट्रिय प्रतिबद्धताको मस्यौदा सार्वजनिक गरेको छ। आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा यो प्रतिबद्धता लागू गरिने सरकारले जनाएको छ। शासकीय सुधारको 100 बुँदा कार्यसूचीमा आधारित यस दस्तावेजले आर्थिक रूपान्तरण, रोजगारी, ऊर्जा, कृषि, पूर्वाधार, शिक्षा, स्वास्थ्य र जलवायु जस्ता क्षेत्र समेटेको छ। नेपाल प्रथम नेपाली प्रथम अवधारणासहित राष्ट्रिय हितलाई केन्द्रमा राखिएको यो प्रतिबद्धता कार्यान्वयन भए नेपाल मध्यम आय भएको सफल राष्ट्र बन्न सक्छ। सरकारले निर्वाचनमा सहभागी 6वटा राष्ट्रिय मान्यता प्राप्त दलहरूको घोषणापत्र, वाचापत्र र प्रतिबद्धता पत्रलाई समेटेर राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गरेको हो। शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 3 लाई आधार मान्दै तयार पारिएको यो दस्तावेजलाई आगामी आर्थिक वर्षदेखि नीति, बजेट र कार्यक्रममा समावेश गरिने भएको छ। यो प्रतिबद्धताले दलगत स्वार्थभन्दा राष्ट्रिय हितलाई प्राथमिकता दिएको छ भने नेपाल प्रथम नेपाली प्रथमको अवधारणा प्रस्तुत गरेको छ। 18वटा मुख्य विषयगत क्षेत्रहरूमध्ये प्रतिबद्धतामा रहेका मुख्य 10वटा प्रतिबद्धता रहेका छन्। नम्बर 1, 6वटा दलको घोषणापत्र पूर्ण रूपमा समेटेर राष्ट्रिय सहमति कायम गर्ने। नम्बर 2, 5 वर्षमा 7% औसत वृद्धि, प्रति व्यक्ति आय $3000 र कुल ग्रास्त उत्पादन 100 अर्ब डलर पुर्याउने। नम्बर 3, कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई किसान क्रेडिट कार्ड, बिमा र अनुदान मार्फत सम्मानजनक पेसा बनाउने। नम्बर 4, पर्यटनलाई इको टुरिज्म र धार्मिक केन्द्र बनाई 5 वर्षमा प्रति व्यक्ति खर्च दोब्बर पुर्याउने। नम्बर 5, 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता हासिल गर्ने। नम्बर 6, एकीकृत मल्टी मोडल यातायात प्रणाली र राजमार्ग स्तरोन्नति गर्ने। नम्बर 7, 5 वर्षमा 15 लाख रोजगारी सिर्जना, डिजिटल र हरित उद्योगलाई प्राथमिकता दिने। नम्बर 8, निशुल्क गुणस्तरीय र समावेशी सेवा विस्तार गर्ने। नम्बर 9, हरित अर्थतन्त्र, चुरे संरक्षण र जलवायु न्यायको पैरवी गर्ने। र नम्बर 10, नेपाललाई बफर स्टेट होइन भाइब्रेन्ट ब्रिज बनाउने, गैर आवासीय नेपालीलाई एकपटकको नेपाली सधैँको नेपाली भनी विशेष प्राकृतिक लगानीकर्ता मान्यता दिई वार्षिक 1 खर्बको डायस्पोरा बन्ड जारी गर्ने। सरकारको यो प्रतिबद्धता साँच्चीकै कार्यान्वयनमा गएको खण्डमा नेपाललाई सम्मानजनक मध्यम आयको राष्ट्रको बनाउने बाटो खुल्न सक्छ। त्यसैले अब कार्यान्वयनको इमान्दारिता र निरन्तरताले मात्रै सरकारको यो महत्त्वाकांक्षी प्रतिबद्धता सफलले चरणमा प्रवेश पाउनेछ र जसले सरकारलाई गिज्जाइरहेका थिए त्यसले भने यतिखेर ठुलो सफलता प्रायसँगै अगाडि सरकार बढ्नेछ र आगामी दिनमा जनताले देशमै रोजगार पाउनेछन्, देशमै शिक्षा स्वास्थ्य भरपर्दो हुनेछ र देशमै युवाहरू अडिएर बस्ने बन्न सक्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले समानान्तर गतिविधि गर्दै आएका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पुनः सचेत गराउने तयारी गरेको छ। उनले पहिलोपटक पार्टीको लेटर प्याड प्रयोग गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउबारे विज्ञप्ति जारी गरेका थिए। त्यसपछि खड्कालाई 18 चैत्रमा बसेको समितिले कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी नगर्न सचेत गराएको थियो। तर गत सोमबार पुनः उनले कार्यवाहक सभापतिको हैसियतमा क्रियाशील सदस्यता अद्यावधि गर्ने निर्णय विरुद्ध विज्ञप्ति जारी गरे। विज्ञप्ति लगत्तै नेपाली काङ्ग्रेसले केन्द्रीय अनुशासन समितिको बैठक बोलाएको थियो। बुधबार